त्यो पछिल्लो समय जुन भिडियो तपाईँले भाइरल भयो भन्नुभयो, त्यो भिडियोमा चाहिँ त्यो जुन मृतक भाइहरू दुईजना हुनुहुन्छ उहाँहरूले चाहिँ आघात चोटपटक पुर्याएको छ, पिटेको छ त्यो अर्को भाइलाई जुन होइन। त्यो देख्दाखेरि चाहिँ अब उसले आफ्नो आत्मरक्षाको लागि प्रहार गरेको हो कि भन्ने जस्तो पनि बुझिन्छ होइन। फेरि त्यसो भन्दै गर्दा यता मान्छेको तपाईँको चाहिँ मृतक भइसकेको अवस्था छ, मृत्युमाथि पनि तपाईँले लान्छना लाउने भन्ने खालको कुरा उठ्छन्, काहीँ न काहीँ प्रतिरक्षा गर्दाखेरि भएको घटना पनि हुनसक्छ। तर त्यसरी कसैको ज्यानै लिनु चाहिँ
उचित होइन।
उचित होइन सर। किनभने चक्कु लिएर उहाँले चक्कु देखाएर सामान्य चोटपटक उहाँलाई पुर्याएर चक्कु देखाएर भाग्न पनि त सक्नुहुन्थ्यो नि त होइन। चक्कुले जस्तो लिएर यसो हातमा कतै एक दुई पटक लगाएपछि त मान्छे त्रसित हुन्छ, त्यस पछाडि त्यही चक्कु लिएर पनि उहाँ भागेर आफ्नो ज्यान पनि बचाउन सक्नुहुन्थ्यो र साथै त्यो दुई भाइको ज्यान पनि बच्थ्यो, त्यो पनि गर्न सक्नुहुन्थ्यो। र त्यो कस्तो पनि भइदियो भने मुठभेड जब हुँदाखेरि तपाईँको चाहिँ भन्छ नि मान्छेले रिसमा वेद पर्दैन भने जस्तै आवेगमा आएर उहाँले हान्नु चक्कु प्रहार गर्नुभयो। रिस आफूले मरणासन्न भएपछि पिटे खाएपछि त रिसमा त मान्छेले हान्छ, हानेपछि ठाउँमा लाग्यो, त्यो भाइहरू बिचरा उपचारको क्रममा नै निधन भयो भन्ने समाचार छ होइन। त्योसम्म चाहिँ नहुनुपर्ने, समाज यति कता जाँदैछ, समाज कुन रूपमा जाँदैछ, यतिसम्म अराजक नेपाली समाज हुनु नहुने, जुन खास गरी जुन अहिलेको यङ जेनेरेसन आफ्नो रिस राग कन्ट्रोल गरेर चाहिँ आफ्नो एउटा भविष्य निर्धारण गर्ने समय हो होइन। अब ती दुई भाइ पनि फोनमै डिस्कसन गरेर पनि ल ठिक छ भोलि भेटौँ, अथवा चाहिँ फोनमै वार्तालाप गरेर, अथवा चाहिँ सम्बन्धित निकाय सुरक्षा गरी प्रहरी चौकीमा गएर मलाई यो नम्बरबाट चाहिँ धाक धम्की आयो भनेर दुई पक्षमध्ये एउटा पक्षले गएर चाहिँ सम्बन्धित सुरक्षा निकायमा गएर पनि निवेदन दिएको भए पनि सामान्य रूपमा विवाद हुन्थ्यो। तर के चाहिँ हुन्थ्यो भने सबै डन,
एउटा इगोको
इगोको रूपमा आयो क्या,
आज एउटा इगोले गर्दा यो
इगोले गर्दा त्यो दुई भाइको ज्यान गयो बिचरा। उहाँको बाबु त्यो जुन मृतक भाइहरू हुनुहुन्छ उहाँको बुबा आमाको त कोखै रित्यो नि त,
एउटा वंशनाश भयो भनौँ न, होइन?
वंशनाश भयो नि त, बुढेसकालको सहारा अब कलकलाउँदो उमेर के गर्छ भविष्यमा हामीलाई हाम्रो सहारा बन्छ भनेर कति सयौँ हजारौँ लाखौँको सपना सजाएर राख्नुभएको थियो होला, भविष्यमा हाम्रो छोरा सहारा हुन्छ भनेर।
छिन्यो। हेर्न त आमा, हेर्न त युकेबाट आउनुभयो होइन?
बिचरा आमा बाउलाई एउटा उहाँहरूको रङ नम्बरबाट इस्यु भएको सामान्य डिस्कसले उहाँहरूको बिचरा ज्यान गयो। उहाँको दुईजनाको ज्यान गए पछाडि उहाँको सिङ्गो परिवारलाई कस्तो बित्यो होला सर मनमा। छोरा बाबुआमालाई आफ्नो छोराछोरीको लास उठाउनुभन्दा बढी पीडा के हुन्छ सर, जबकि छोराहरूले आफू मृत्यु भइसकेपछि आफ्नो लास डेथ बडी चाहिँ काँधमा हालेर चाहिँ तपाईँको आर्यघाटसम्म पुर्याउनु भन्ने हरेक आमाबाबुको चाहना हुन्छ कि आफ्नो सन्तानको काखमा निधन होस् भनेर। त्यही सन्तानलाई आफैले उठाएर चाहिँ आर्यघाट गएर दागबत्ती दिँदै गर्दा ती बाबुआमाको मनमा कतिसम्म पीडा र कतिसम्म चोट पुग्यो होला र कतिसम्म असर गर्यो होला सर, र त्यो भोलिको दिनमा नै कतिसम्म असर गर्ला उहाँहरूलाई। बुढेसकालको सहारा नै टुट्यो एकतर्फीको, अर्कोतर्फीको पनि बिचरा जेल जानुभयो, अब भर्खर केही गर्ने भन्ने उमेर, यो उमेरमा जेल जानु भनेको 20 वर्ष नेपालको कानुन अनुसारको ज्यानमारा केस लगभग 20 वर्ष हो होइन। 20 वर्ष पनि जेल जानु भनेको त उहाँको पनि त करियरको हिसाबले त
उहाँको पनि बच्चा छोरी रहेछ एउटा होइन?
छ, त्यो हुँदा त उहाँको पनि त घर फ्यामिली छ, कमाइ गर्ने उहाँ एकजना हुनुहुन्थ्यो होला, अलिकति सोच्नुपर्ने हो। त रिसमा आवेग, त्यही भएर भन्छु रिस आफूले कति सकिन्छ कन्ट्रोल गर्ने हो सर।
जे एउटा आवेगले होइन, रिसले।
अब अहिले आजभन्दा 50 वर्ष 20 वर्ष अगाडिको जस्तो समय रहेन, अहिले तपाईँको घटना घटेको केही सेकेन्डमै भाइरल हुन्छ, सबैलाई थाहा हुन्छ र मोटामोटी तपाईँ हामी जतिको मान्छेले पनि आँकडा गर्न सकिन्छ कि घटनाको विवरण कस्तो खालको रह्यो भनेर, विभिन्न फुटेजहरू बाहिर निस्किन्छ। भन्न खोजेको कानुनी दायराबाट चाहिँ बाहिर उम्किन सक्दैनन् जति पनि अपराध गर्ने व्यक्तित्वहरू हुनुहुन्छ यस समाजमा, कानुनभन्दा माथि कोही पनि छैन र कानुनलाई ढाँटेर छलेर हिँड्छु भनेर सक्दैन भने सर।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग हुनुहुन्छ समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ नेपालका सचिव अम्बर विकज्यू। पछिल्लो समय समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेको छ, जुन हिजो अस्ति मात्रै पाटनमा दुईजनाको युवाले ज्यान गुमाएको छ। त्यस सोही दिन पोखरामा समेत एकजना महिलामाथि दिनदहाडै खुकुरी प्रहार गरेर चाहिँ ज्यान लिएको अवस्था छ। यसरी समाजमा अहिलेको जुन परिस्थितिमा यस्ता विभिन्न नकारात्मक घटनाहरू घटिरहेको छ र यस्ता घटनाहरू बढ्दो क्रममा छ। आज हामी यिनै विषयमा रहेर उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सर।
अब तपाईँ एकदम स्पष्ट वक्ता हुनुहुन्छ, तपाईँ समाजमा घटिरहेको घटनाको बारेमा स्पष्ट आफ्नो धारणाहरू राख्दै आउनु भएको छ। जुन पाटनको घटना होस् या पोखराको घटना, यी घटनाहरूलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ, कसरी लिनुभएको
अहिले यो खास गरी भन्ने हो भने सर, जुन यो पछिल्लो एक सालदेखि जुन यो भदौको जेनजी 23-24 को जेनजी आन्दोलन पश्चात अलिक बढी समाजमा चाहिँ अराजकता व्यक्तित्वहरू बढी भएको हो कि, अथवा चाहिँ समाज आतङ्कित भएर हो कि, अथवा चाहिँ हामीले जे गर्दा पनि हुन्छ पुलिस प्रशासन केही छैन भन्ने खालको भाष्य सिर्जना भएर हो कि, अथवा चाहिँ यो समाजमा जति पनि अहिलेको यङ जेनेरेसनहरू छन्, अब विभिन्न टेक्नोलोजीहरूमा उहाँहरू अग्रसरता पनि हुनुहुन्छ र अहिलेको टिन एजमा खास गरी यो खालको प्रवृत्ति चाहिँ बढी आएको छ। समाजमा अराजकता हुने, जस्तो सामान्य झगडाको विवादलाई लिएर पनि तपाईँको चाहिँ नि हत्या नै गरिदिने, त्यो हुँदाखेरि चाहिँ देशै स्थिरता नभएको अवस्थामा अहिले आम नेपाली जनसमुदाय आफैमा स्थिरता नभएको हो कि भन्ने खालको चाहिँ कता कता त्यो लाग्छ सर मलाई।
जुन पाटनमा दिनदहाडै दुईजना युवाहरूलाई ज्यान गुमाए होइन, एकजना युवा यही घटना कारण जेलमा पुगेको छ। यो घटना कसरी घटना पुग्यो होला तपाईँलाई चाहिँ के लाग्छ?
अब यो हामीले पनि जति पनि अब अहिले त सामाजिक सञ्जाल छ तपाईँको, यो जति पनि घटनाहरू घटिरहेको छ तपाईँको विथिन सेकेन्ड मिनट्समा तपाईँको चाहिँ तपाईँ हामी लगायत पुरै नेपालमा थाहा हुन्छ अब अथवा देशैभरि थाहा हुन्छ जति पनि घटेको घटना यो सामाजिक सञ्जाल मार्फत हामीले पनि त्यही मार्फत नै बुझेको देखेको जति पनि न्युज अनुसार हो। त्यसमा चाहिँ एउटा सामान्य मिस्टेकले रङ नम्बरबाट फोन आएको कारणले गर्दा त्यसैलाई वाद विवाद उत्पन्न भएर चाहिँ अब अहिलेको जुन यङ जेनेरेसन अब अलिकति ब्लड पनि त्यही खालको हुन्छ नि एग्रेसिभ, आपसमा चाहिँ द्वन्द्व भएर call back to call back भएर चाहिँ डिस्कस भएर एउटा निर्धारित एउटा समय तोकेर ठाउँ तोकेर चाहिँ यो ठाउँमा चाहिँ हामी भेट्ने यो समयमा भन्ने एउटा फिक्स गरेर ल पाटनमा भेट्न आइज, तैँले सक्ने तैँले गर, मैले सक्ने मैले गर्छु भन्ने जस्तो उहाँहरूमा वाद विवाद उत्पन्न भइसके पछाडि अन्तत उहाँहरू पाटनमा भेट भयो।
रङ नम्बर होइन?
भेट भएपछि एक आपसमा झडप हुने क्रममा चाहिँ त्यो दुईजना भाइहरूको डेथ भयो भन्ने सम्मको समाचार बाहिर आएको छ।
अब तपाईँले पछिल्लो अवस्थामा जुन सामाजिक सञ्जालमा भाइरल भएको भिडियो पनि देख्नुभयो होला होइन? त्यहाँ चाहिँ सुरुमा चाहिँ दुईजना दाजुभाइले जुन अहिले जेलमा भनौँ न पूर्वपक्षको लागि अहिले हिरासतमा रहेको जुन सञ्जीव नेपाली छ उहाँलाई चाहिँ कुटिएको जस्तो देखिन्छ होइन? भने चाहिँ काहीँ न काहीँ रूपमा उहाँहरू एकअर्कामा लड्ने भेट्ने नै उद्देश्यले चाहिँ आएको जस्तो देखियो होइन?
उद्देश्य त त्यही हो, पक्कै पनि अब फोनमा डिस्कसन त भयो होला। अब चाहिँ के अरे हामी आउँदैछौँ दाजुभाइ, तँ आइज यो ठाउँ भनेपछि उहाँ सिङ्गल हुनुभयो र उहाँले आफ्नो सेफ्टीको लागि पनि त्यो हतियार सायद चक्कु लिएर गएको हुनसक्छ।
चक्कुसँग।
अब उहाँहरू हामी दाजुभाइ छौँ, यसलाई ठेगान लाउँछौँ भन्ने हिसाबले घरबाट निस्किनु भयो र झडप हुने क्रममा त्यो पछिल्लो समय जुन भिडियो तपाईँले भाइरल भयो भन्नुभयो, त्यो भिडियोमा चाहिँ त्यो जुन मृतक भाइहरू दुईजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ आघात चोटपटक पुर्याएको छ, पिटेको छ त्यो अर्को भाइलाई जुन होइन। त्यो देख्दाखेरि चाहिँ अब उसले आफ्नो आत्मरक्षाको लागि प्रहार गरेको हो कि भन्ने जस्तो पनि बुझिन्छ होइन। फेरि त्यसो भन्दै गर्दा यता मान्छेको तपाईँको चाहिँ मृतक भइसकेको अवस्था छ, मृत्युमाथि पनि तपाईँले लान्छना लाउने भन्ने खालको कुरा उठ्छन्, काहीँ न काहीँ प्रतिरक्षा गर्दाखेरि भएको घटना पनि हुनसक्छ। तर त्यसरी कसैको ज्यानै लिनु चाहिँ
उचित होइन।
उचित होइन सर। किनभने चक्कु लिएर उहाँले चक्कु देखाएर सामान्य चोटपटक उहाँलाई पुर्याएर चक्कु देखाएर भाग्न पनि त सक्नुहुन्थ्यो नि त होइन। चक्कुले जस्तो लिएर यसो हातमा कतै एक दुई पटक लगाएपछि त मान्छे त्रसित हुन्छ, त्यस पछाडि त्यही चक्कु लिएर पनि उहाँ भागेर आफ्नो ज्यान पनि बचाउन सक्नुहुन्थ्यो र साथै त्यो दुई भाइको ज्यान पनि बच्थ्यो, त्यो पनि गर्न सक्नुहुन्थ्यो। र त्यो कस्तो पनि भइदियो भने मुठभेड जब हुँदाखेरि तपाईँको चाहिँ भन्छ नि मान्छेले रिसमा बेद पर्दैन भने जस्तै आवेगमा आएर उहाँले हान्नु चक्कु प्रहार गर्नुभयो, रिस आफूले मरणासन्न भएपछि पिटे खाएपछि त रिसमा त मान्छेले हान्छ, हानेपछि ठाउँमा लाग्यो, त्यो भाइहरू बिचरा उपचारको क्रममा नै निधन भयो भन्ने समाचार छ होइन। त्योसम्म चाहिँ नहुनुपर्ने, समाज यति कता जाँदैछ, समाज कुन रूपमा जाँदैछ, यतिसम्म अराजक नेपाली समाज हुनु नहुने, जुन खास गरी जुन अहिलेको यङ जेनेरेसन आफ्नो रिस राग कन्ट्रोल गरेर चाहिँ आफ्नो एउटा भविष्य निर्धारण गर्ने समय हो होइन। अब ती दुई भाइ पनि फोनमै डिस्कसन गरेर पनि ल ठिक छ भोलि भेटौँ, अथवा चाहिँ फोनमै वार्तालाप गरेर, अथवा चाहिँ सम्बन्धित निकाय सुरक्षाकर्मी प्रहरी चौकीमा गएर मलाई यो नम्बरबाट चाहिँ धाक धम्की आयो भनेर दुई पक्षमध्ये एउटा पक्षले गएर चाहिँ सम्बन्धित सुरक्षा निकायमा गएर पनि निवेदन दिएको भए पनि सामान्य रूपमा विवाद हुन्थ्यो, तर के चाहिँ हुन्थ्यो भने सबै डन
एउटा इगोको रूपमा आज एउटा ऊ इगोले गर्दा यो
इगोको रूपमा आयो क्या। इगोले गर्दा त्यो दुई भाइको ज्यान गयो बिचरा। उहाँको बाबु त्यो जुन मृतक भाइहरू हुनुहुन्छ उहाँको बुबा आमाको त कोखै रित्यो नि त,
एउटा वंशनाश भयो भनौँ न होइन,
वंशनाश भयो नि त। बुढेसकालको सहारा अब कलकलाउँदो उमेर के गर्छ भविष्यमा हामीलाई हाम्रो सहारा बन्छ भनेर कति सयौँ हजारौँ लाखौँको सपना सजाएर राख्नुभएको थियो होला, भविष्यमा हाम्रो छोरा सहारा हुन्छ भनेर।
छिन्यो। हेर्न त आमा, हेर्न त युकेबाट आउनुभयो होइन।
बिचरा आमा बाउलाई एउटा उहाँहरूको रङ नम्बरबाट इस्यु भएको सामान्य डिस्कसले उहाँहरूको बिचरा ज्यान गयो। उहाँको दुईजनाको ज्यान गए पछाडि उहाँको सिङ्गो परिवारलाई कस्तो बित्यो होला सर मनमा। छोरा बाबुआमालाई आफ्नो छोराछोरीको लास उठाउनुभन्दा बढी पीडा के हुन्छ सर, जबकि छोराहरूले आफू मृत्यु भइसकेपछि आफ्नो लास डेथ बडी चाहिँ काँधमा हालेर चाहिँ तपाईँको आर्यघाटसम्म पुर्याउनु भन्ने हरेक आमाबाबुको चाहना हुन्छ कि आफ्नो सन्तानको काखमा निधन होस् भनेर। त्यही सन्तानलाई आफैले उठाएर चाहिँ आर्यघाट गएर दागबत्ती दिँदै गर्दा ती बाबुआमाको मनमा कतिसम्म पीडा र कतिसम्म चोट पुग्यो होला र कतिसम्म असर गर्यो होला सर, र त्यो भोलिको दिनमा नै कतिसम्म असर गर्ला उहाँहरूलाई। बुढेसकालको सहारा नै टुट्यो एकतर्फीको, अर्कोतर्फीको पनि बिचरा जेल जानुभयो। अब भर्खर केही गर्ने भन्ने उमेर, यो उमेरमा जेल जानु भनेको 20 वर्ष नेपालको कानुन अनुसारको ज्यानमारा केस लगभग 20 वर्ष हो होइन। 20 वर्ष पनि जेल जानु भनेको त उहाँको पनि त करियरको हिसाबले त
उहाँको पनि बच्चा छोरी रहेछ एउटा होइन।
छ, त्यो हुँदा त उहाँको पनि त घर फ्यामिली छ, कमाइ गर्ने उहाँ एकजना हुनुहुन्थ्यो होला, अलिकति सोच्नुपर्ने हो। त रिसमा आवेग, त्यही भएर भन्छु रिस आफूले कति सकिन्छ कन्ट्रोल गर्ने हो सर।
जे एउटा आवेगले होइन, रिसले।
अब अहिले आजभन्दा 50 वर्ष 20 वर्ष अगाडिको जस्तो समय रहेन। अहिले तपाईँको घटना घटेको केही सेकेन्डमै भाइरल हुन्छ, सबैलाई थाहा हुन्छ र मोटामोटी तपाईँ हामी जतिको मान्छेले पनि आँकडा गर्न सकिन्छ कि घटनाको विवरण कस्तो खालको रह्यो भनेर, विभिन्न फुटेजहरू बाहिर निस्किन्छ। भन्न खोजेको कानुनी दायराबाट चाहिँ बाहिर उम्किन सक्दैन। जति पनि अपराध गर्ने व्यक्तित्वहरू हुनुहुन्छ यस समाजमा, कानुनभन्दा माथि कोही पनि छैन र कानुनलाई ढाँटेर छलेर हिँड्छु भनेर सक्दैन भने सर।
अझ हेर्नु त उहाँहरू पनि होइन युके जानलाई रेडी रहेछ होइन।
त्यो पनि कुरा दुई भाइ युके जान रेडी भनेपछि दुई भाइ युके गएर बेलायतमा बसेर भोलिको दिनमा तपाईँको आफ्नो भविष्य आफैले निर्धारण गरेर सुखसहल जिन्दगी बिताउनु हुन्थ्यो नि त। एउटा क्षणिक आवेगले गर्दा उहाँहरूको जिन्दगी त गयो। हुन त भनिन्छ एउटा परापूर्वकालदेखि भनाइ नै छ कि मृत्यु कसैले छेकेर रोकेर रोक्न सकिँदैन भनेर, र पनि कहिलेकाहीँ कस्तो भइदिन्छ भने मान्छे एक्सिडेन्टली मरिदिन्छ क्या। जस्तो हामी भन्छौँ नि पौराणिक हिसाबले धार्मिक हिसाबले भन्यो भने 7.5को दशामा गयो, यदि 7.5को दशा कट्यो भने मान्छे जीवित रहन्छ भने जस्तै उहाँ चाहिँ दशाग्रहमै जानुभयो क्या।
त्यही त।
दशाग्रहमै एक्सिडेन्टली भनेको दशाग्रहमै उहाँको डेथ भयो। सायद त्यहाँबाट बस्नुभएको थियो भने आगामी भविष्य उज्जवल हुन्थ्यो र उहाँहरू लामो समय जीवन्त रहेर चाहिँ केही सफलता हासिल गर्न सक्नुहुन्थ्यो होला जिन्दगीमा। भन्न खोजेको त्यही तपाईँको एक्सिडेन्टली उहाँहरूको डेथ भएर जीवन त्याग्नु पर्यो।
अब यहाँ मात्र होइन, त्यही दिन अब पोखरा आउने एउटा घटना घट्यो होइन, त्यस्तै बिच बाटोमा होइन आफ्नै भान्जा पर्नेले माइजू पर्नेलाई चाहिँ होइन खुकुरी प्रहार घाइते के अरे ज्यानै लियो। भनेपछि समाजमा होइन यस्तो घटनाहरू चाहिँ एकदम बढ्दो क्रममा छ। यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यसलाई न्यूनीकरण त अब कसरी भन्ने, सबभन्दा सर अब यो मैले भने नि यो हुन त मोबाइल फोन इन्टरनेट टेक्नोलोजीको जमाना यो नभई नहुने अतिरिक्त आवश्यकताको कुराहरूभित्र पर्छ। यसले धेरै ज्ञान गुणको कुराहरू पनि दिएको छ र त्यो सँगसँगै केही न केही चाहिँ गलत गतिविधिहरू भइरहेको छ, जसको ज्वलन्त उदाहरण चाहिँ यही जति पनि घटना घटे यिनीहरू नै हो। अब यसको लागि चाहिँ तपाईँको खास भनेको सरकार पक्षले नै गर्नुपर्ने नियन्त्रण हो। समाजमा जति पनि भए गरेका घटनाहरू छन् त्यहाँको स्थानीय तह, स्थानीय सरकार, स्थानीय प्रहरी प्रशासनले सुरक्षालाई टाइट गर्नुपर्ने चाहिँ हो। त्यो सँगसँगै फेरि सुरक्षाकर्मीले टाइट गर्नु भन्दैमा फेरि तपाईँको हरेक व्यक्तिको पछाडि सुरक्षाकर्मी लाग्ने साध्य पनि हुन्न होइन। त्यो सँगसँगै एउटा बाबुआमाले गार्जनसिपले चाहिँ फ्यामिलीमा भएको मेन गार्जनको अन्डरमा चाहिँ हरेक फ्यामिलीको बच्चाहरू रहिदिने हो भने र त्यो सँगसँगै गलत मनस्थिति लिएर नहिँड्ने हो भने र अर्को कुरा त्यो सँगै सुरक्षाको हिसाबले पनि तपाईँको प्रशासनले एकदमै टाइट गरिदिनु पऱ्यो। र त्यसको एउटै कारण के छ भने लागु औषध, कुलत होइन, मदिरा सेवन यस्ता कुराहरूलाई न्यूनीकरण गर्नु पऱ्यो। जस्तो बोर्डर साइडबाट आउँछ हाम्रो इन्डियाबाटै पनि अब कति केसेसहरू हामीले हेर्छौँ सामाजिक सञ्जालमा चाहिँ लागु औषध ओसार प्रसारको केसमा संलग्नता भएको व्यक्तिहरूलाई समातिराखेको छ। नेपाल सरकारले एक हिसाबले राम्रो पनि काम गर्छ। त्यसलाई चाहिँ टोटल्ली बन्द गर्न सकेर होइन, जति पनि कुलतको कुराहरू छन्, अब मादक पदार्थ भए होइन, हरेक कुराहरूलाई चाहिँ ब्यान गर्न सकेर त्यसबाट चाहिँ अहिलेको खास गरी यो जुन यङ जेनेरेसनलाई चाहिँ रोक्न सक्यो र उहाँहरूलाई उचित शिक्षातर्फ र राम्रो समाजमा राख्न सक्यो यदि भने र राम्रो संस्कार घर फ्यामिलीबाट पनि राम्रो संस्कार दिन सक्यो र अनुशासनमा आफ्नो परिवारको हरेक आम नेपाल समुदायभित्रको हरेक गार्जेनले चाहिँ आफ्नो परिवारलाई अनुशासनको दायरामा पनि राख्न सक्यो भने चाहिँ सम्भवतः यो घटना नैतिक शिक्षाको आवश्यकता त्यो हुँदा चाहिँ अलिक यस्तो खालको घटना हुँदैन कि भन्ने जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्छ सर।
एउटा नैतिक शिक्षाको आवश्यकता छ है। ओके, अन्त्यमा छौँ, जहाँ जाँदा आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब आम दर्शकहरूलाई अब यही हो, दिनानुदिन तपाईँको चाहिँ नेपालमा अराजकता मच्किरहेको छ। तपाईँ हामीले देखेअनुसार हरेक सोसल नेटवर्किङ साइटमा चाहिँ तपाईँको जहाँ पनि हत्या, डेथ, अब लागु औषध ओसार पसार जस्ता विभिन्न घटनाहरू भइरहेको छ। यसलाई न्यूनीकरण गर्न राज्य स्तरबाट पनि, सामाजिक स्तरबाट पनि र प्रशासनिक स्तरबाट पनि न्यूनीकरणको अभ्यास होस् र अहिलेको सरकारले यसलाई चाहिँ कसरी हुन्छ नियन्त्रण गरोस्, यति नै भन्न चाहन्छु।